जनताको राजनीति आएको छैन। लोकतन्त्र आयो, पूर्ण लोकतन्त्र आएको छैन, हैन? भने जनताको राज आएको छैन। For the people, of the people, by the people लोकतन्त्रको परिभाषा हो। तर यहाँ चाहिँ त्यो भएको छैन। त्यो नभएको हुँदाखेरि चाहिँ के छ भन्दाखेरि जनताको राज आओस् भन्न चाहन्छु म चाहिँ, है। जनताले सेवा सुविधा पाउन्, जनता सबै समान अधिकारमा बाँचुन्, हैन? सबैको भाषिक सांस्कृतिक, हैन, सबैको बाँचोस् भन्ने चाहिँ मेरो एउटा इच्छा, हैन, बोकेको छु।
दर्शकवृन्द, यहाँ यो अहिले इटरी चोकमा छु र म चाहिँ यहाँ एकजना दाइले पैसा हातमा बोकेर आउनु भएको छ र एकजनालाई पुर्याइदिनु भन्नुभएको छ र कसलाई किन भन्ने कुरा चाहिँ म उहाँको मुखबाट सुन्न चाहन्छु र उहाँ को हुनुहुन्छ भन्ने कुरा उहाँ आफैले बताउनु हुनेछ। दाइ नमस्कार है, के नाम पर्यो हजुरको, परिचय दिनु न।
नमस्कार नमस्कार। मेरो अब फेसबुकमा चाहिँ मिता मोक्तान छ, असलमा नाम चाहिँ मेरो मित बहादुर मोक्तान हो।
हजुर। ए, जस्तै यो हातमा पैसा बोक्नु भएको छ होइन, कति बोक्नु भएको छ, यो खास के को लागि, कसलाई दिन चाहनुहुन्छ भन्ने न?
र अहिले जुन एउटा इलाममा निर्वाचन हुन गइरहेको छ, इलाम 2 मा, र स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगीमलाई, हैन, उहाँले एउटा मूलवासीको मुद्दा, हैन, पहिचानको मुद्दा, अस्तित्वको मुद्दा, समानता, स्वतन्त्र, भातृत्वको मुद्दा बोकेर अघि बढिराख्नु भएको छ। र उहाँलाई चाहिँ मेरो तर्फबाट, हैन, सानो एउटा, हैन, 3000 को सहयोग मैले पठाउन चाहेँ तपाईँको मार्फत।
यो पैसा चाहिँ खास किन दिन खोज्नु भएको, खास के हो?
किन भन्दाखेरि आज हामीले अब एक त म इलामको त्यहाँ मतदाता होइन, हैन, अब एउटा भनौँ विचार बोकेको हुनाले गर्दाखेरि, हैन, दर्शन सिद्धान्त एउटा विचार बोकेको हुनाले गर्दाखेरि जुन एउटा पछाडिएको हामीहरू, हैन, पहिचानको मुद्दाहरू, अस्तित्वको मुद्दाहरू अगाडि बढोस् भन्ने एउटा चाहनाले मैले यो चाहिँ, हैन, तीन तरिकाले चाहिँ सहयोग गर्न सकिन्छ, तन मन धन, है। अब त्यसमा चाहिँ अब म तन पनि दिन सकिनँ, हैन, अब मन दिन सकेँ होला, हैन, तर अब केही आर्थिक सहयोग चाहिँ अब पठाइदिउँ भन्ने मेरो चाहिँ अब सोच आएर नै मैले यो चाहिँ पठाउन खोज्दैछु।
होइन, जस्तै इलाममा अब यो उपनिर्वाचन हुँदैछ होइन, यसमा एकदम त्यहाँको जनताहरू उत्साहित छन्। अब तर कसले जित्छ भन्ने कुरामा चाहिँ सबैको उत्सुकता छ, त्यसको विषयमा चाहिँ तपाईँको के छ विचार?
यस्तो कुरा छ, अब जुन एउटा अहिले जुन एउटा नेपालमा एउटा जुन राजनीति छ, हैन, नेपालमा जुन एउटा राजनीति छ त्यो चाहिँ एउटा एकदमै लुटतन्त्रको राजनीति छ, हैन। त्यो भनौँ श्रम माने जनताको राजनीति आएको छैन। लोकतन्त्र आयो, पूर्ण लोकतन्त्र आएको छैन, हैन, भने जनताको राज आएको छैन। For the people, of the people, by the people लोकतन्त्रको परिभाषा हो। तर यहाँ चाहिँ त्यो भएको छैन। त्यो नभएको हुँदाखेरि चाहिँ के छ भन्दाखेरि जनताको राज आओस् भन्न चाहन्छु म चाहिँ, है। जनताले सेवा सुविधा पाउन्, जनता सबै समान अधिकारमा बाँचुन्, हैन, सबैको भाषिक सांस्कृतिक, हैन, सबैको बाँचोस् भन्ने चाहिँ मेरो एउटा इच्छा, हैन, बोकेको छु। त्यसैले अब जुन एउटा परिवेश छ इलाममा, अब रासपा पनि देखेकै हो, नेपाली कङ्ग्रेसलाई पनि देखेकै हो, अब सबै जति पनि सङ्गठनहरू छन्, हैन, पार्टीहरू छन्, त्यसमा चाहिँ के छ भन्दाखेरि अहिले यो हालमा चाहिँ अब डकेन्द्र सिंह थेगीमलाई चाहिँ हामीले जिताउन सक्यौँ भने, हैन, एउटा नयाँ सुरुवात हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
जस्तै अब तपाईँले अब अभियसली पनि अब डकेन्द्र सिंह थेगिमले जितोस् भन्ने तपाईँको चाहना छ होइन, तर उसले जित्ने आधारहरू पनि केही त होला नि, के छ तपाईँ, के एनालाइसिस छ?
अब यस्तो छ कुरा, सबसे ठुलो कुरा अब त्यो मतबाट विजयी हुने कुरा हो, हैन। तर यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ अब मतहरू किनिने चलन छ, मासु भात बिक्री हुने चलन छ, हैन, अब चेतना छैन, हैन। तर के छ भन्दाखेरि चाहिँ सबसे ठुलो कुरा चाहिँ हामीले जहिले पनि एउटा मुद्दा बोकेको, सही मुद्दा, मुद्दा पनि दुई किसिमका छन्, एउटा गलत मुद्दा, एउटा सही मुद्दा, हैन। उहाँले चाहिँ एउटा सही मुद्दा बोकेको जस्तो चाहिँ मलाई एकदमै अनुभूति भएको छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने त्यहाँ अब त्यहाँका इलाम 2 का मतदाताहरूलाई पनि म के भन्नुहुन्छ भने तपाईँहरू पनि यो मासु भातमा हैन, पैसामा हैन बिक्नु हुँदैन र आफ्नो मत चाहिँ धेरै सोचेर नै दिनुपर्छ। र अहिलेको हालमा चाहिँ जुन एउटा स्वतन्त्र उम्मेदवार उहाँ जो हुनुहुन्छ हैन, उहाँ चाहिँ एक किसिमले त्यो कुराहरूलाई उठाउन, संसदमा उठाउन चाहिँ सक्नुहुन्छ, जसले गर्दा चाहिँ सुरुवात हुनेछ भन्ने चाहिँ आश गरेको।
सबैलाई नमस्कार, म यहाँ दाई मिता बहादुर मोक्तानसँग छु र उहाँले चाहिँ हिजो अस्ति नै हामीलाई भेटेपछि अलिकति तपाईँ इलाम जानुभयो भने त्यहाँ सहयोग लगिदिनु, म अलिकति सहयोग गर्न चाहन्छु, मेरो यो धेरै जति भए पनि म गर्न चाहन्छु भन्नुभएको थियो। र आज उहाँले म मार्फत उहाँ चिनजानको मार्फतले म इलाम जान्छु लगिदिनु भन्नुभएको थियो र म चाहिँ यो उहाँबाट लिन चाहन्छु है त। हस् ल धन्यवाद। उहाँले कति दिनुभएको छ? 3000 होइन? यो 3000 पैसा उहाँसम्म मैले पुर्याइदिनेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, माफ गर्नुहोला, मेरो आफ्नो व्यक्तिगत समस्याले गर्दा म इलाम जान सकिनँ र मैले हाम्रो मिडियाका साथीहरू मार्फत यो सहयोग रकम डकेन्द्र सिंह थेगिमसम्म पुगोस् है भनेर मैले पठाएको थिएँ र हाम्रो साथीहरूले यो सहयोग हस्तान्तरण गरिदिनु भएको छ। यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले पनि डकेन्द्र सिंह थेगिमले आफ्नो तर्फबाट दुई शब्द राख्नुभएछ। अबको यो भिडियो तपाईँहरूको लागि।
दर्शकबिन, यति बेला इलामको क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई देश विदेशबाट नैतिक रूपमा अथवा भावनात्मक रूपमा हरेक प्रकारले सहयोग जुट्दै आइरहेको छ, समर्थन जुट्दै आइरहेको छ। यस्तै क्रममा चम्पादेवी 10 ओखलढुङ्गाबाट बसाइसरेर हाल इटरी 19 सुनसरीमा बसोबास गर्नुहुने अटो रिक्सा चालक हुनुहुन्छ, एउटा मजदुर हुनुहुन्छ, जो उहाँले डकेन्द्र थेगिमज्यूको एउटा विजयको लागि आफ्नो गच्छे अनुसार उहाँले सहयोग हामीलाई पठाउनु भएको छ हामी मार्फत। उहाँको नाम रहेको छ मितबहादुर मोक्तान र उहाँले रु क्यास 3000 रुपियाँ गर्नुभएको छ। एउटा मजदुर हो, यो 3000 भनेको एउटा मजदुरले गर्नु भनेको यो चाहिँ 3 लाख बराबरको एउटा अमूल्य क्या, यसको कुनै चाहिँ त्यस्तो शब्द छैन कि यसको एकदमै अमूल्य छ। र यो सहयोग हस्तान्तरण गर्न गइरहेको छु आदरणीय दाई डकेन्द्र थेगिमज्यूलाई, किनकि उहाँले अहिले चुनाव प्रचार प्रसारको लागि, किनकि यो रकम खर्च गर्नका लागि उहाँले हस्तान्तरण गर्नुपर्छ। दाइले मैले हस्तान्तरण गरेँ दाइ, हस्त
धन्यवाद।
हस्त। र हाम्रो जो मितबहादुर मोक्तान दाईज्यू हुनुहुन्छ, उहाँले एकदम ठुलो हृदय गरेर सहयोग गर्नुभएको छ र उहाँलाई पनि यही भिडियो मार्फत डकेन्द्र दाईले दुई शब्द चाहिँ केही भनिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। वास्तवमा मितबहादुर मोक्तान भाइ एकदमै न्यायप्रेमी र अत्यन्तै विवेकशील हुनुहुँदो रहेछ, सङ्घीयता प्रेमी, प्रजातन्त्र प्रेमी, पहिचान प्रेमी हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो र उहाँले जुन रूपमा मलाई सहयोग गर्नुभयो आर्थिक रूपमा, यो नै मलाई मेरो लागि अत्यन्तै बहुमूल्य सहयोग भएको ठान्दछु र भाइलाई म अत्यन्तै हार्दिक रूपमा हृदयबाटै म धन्यवाद ज्ञापन गर्दछु र कुनै दिन मैले भेट्न र पाएँ भने उहाँलाई म भेटेर कुरा पनि गर्नेछु।
ओके, धन्यवाद।
धन्यवाद।
हस्त दर्शकबिन, यसलाई सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई।